केपी ओलीले भन्नुभएछ कि अहिले चितवनबाट भन्नुभएछ, होइन अन्तरिक्षमा पनि नेपालको हिस्सा छ, जग्गा छ। बालुवाटारको जग्गा जोगाउन नसक्नेले अन्तरिक्षमा हाम्रो जग्गा छ भनेर भन्ने त होइन नि, होइन? अब वास्तवमा मभन्दा ठुलो कमेडियन त केपी ओली हो, मैले भन्दा धेरै त केपी ओलीले हँसाउनुहुन्छ, तपाईँहरूलाई थाहा छ होइन? केपी लाले जतिखेर नि गफ हानेको छ हानेको छ हानेको छ, गफ हान्नु सट्टा बरु दुई चार स्टिक गाँजा हाने भए आइडिया फुट्न सक्थ्यो नि त इन्डियासँग कसरी डिल गर्ने भनेर, होइन? केपी शर्मा ओली र चिनिया राजदूत हौयाङचीको लभ पर्यो रे। नेपालको प्रधानमन्त्री चाइनाको इसाराबाट चलिरहेछ। अब चलिने इसाराबाट त नि, चाइनिज ल्याङ्ग्वेज त बुझ्नु पर्यो नि। नेपालमा चाहिँ ट्रु लभ खोज्नु भनेको चाहिँ टिकटकमा आर्टिस्ट खोज्नु जस्तो हो क्या। ताजा खबर न्युज चाहिँ के छ भन्दाखेरि केपी ओलीले भन्नुभएछ कि अहिले चितवनबाट भन्नुभएछ, होइन अन्तरिक्षमा पनि नेपालको हिस्सा छ, जग्गा छ। उहाँले अहिले भर्खरको न्युज म तल बसेर पढिरहेको थिएँ होइन, बालुवाटारको जग्गा जोगाउन नसक्नेले अन्तरिक्षमा हाम्रो जग्गा छ भनेर भन्ने त होइन नि, होइन? अचम्म लाग्छ मलाई चाहिँ, होइन? नेपाली हो नि, गर्छ, जस भए के गर्छ, उहाँलाई थाहा छ। अब वास्तवमा मभन्दा ठुलो कमेडियन त केपी ओली हो, मैले भन्दा धेरै त केपी ओलीले हँसाउनुहुन्छ, तपाईँहरूलाई थाहा छ होइन? उहाँले जहाँ पनि कमेडी गर्नुहुन्छ क्या, मलाई अचम्म लाग्छ कि कुनै आर्मी चाहिँ मरेर शहीद भयो, मानौँ कुनै आर्मी मरेर शहीद भयो, घरमा चाहिँ उसका छोराछोरीहरू चाहिँ रोइरहेछन् होइन, मेरो बाबा मर्नुभयो। केपी ओली त्यहाँ जानुभयो भने के भन्नुहुन्छ होला कि नरोस् तपाईँ, गर्व गर्नुहोस्, तपाईँ गर्व गर्नुहोस्। छोराले भन्छ गर्व त गरिहाल्छु नि, मेरो बाबाले देशको लागि यति यति धेरै योगदान दिनुभएको छ, त्यो भएर होइन के नेपालमा गइरहेको छ नि त, त्यो भएर गर्व गर्नुहोस् भने उहाँ जहाँ जानुहुन्छ जोकै हान्नुहुन्छ होइन। अब पोलिटिक्सकै कुरा उठिहाल्यो स्टार्टिङमै। केपी लाले जतिखेर नि गफ हानेको छ हानेको छ हानेको छ, गफ हान्नु सट्टा बरु दुई चार स्टिक गाँजा हाने भए आइडिया फुट्न सक्थ्यो नि त इन्डियासँग कसरी डिल गर्ने भनेर, होइन? इन्डियन मिडियाहरू तपाईँहरूलाई थाहा छ फेरि अचम्मका छन् कि केपी ओलीको लभ स्टोरी देखाइरहेको छ क्या, ओली कि इस्किया अरे, केपी शर्मा ओली र चिनिया राजदूत हौयाङचीको लभ पर्यो रे, ओली कि इस्किया। म भन्छु ए भाइ, चाउमिन खाने केटीको बेसार पानी खाने केटासँग कसरी लभ पर्न सक्छ? लेभल नै मिल्दैन नि। अचम्म लाग्छ मलाई चाहिँ होइन। अब होला प्रचण्डले चाहिँ हौयाङचीसँग चाहिँ 1 घन्टा गफ हाने होला, केपी ओलीले 2 घन्टा गफ हाने होला। यसको मतलब यो होइन कि लभ स्टोरी नै चलिरहेछ। झापाली हो केपी ओली, 1 घन्टा त गफ हानेर गयो होला। फेरि तपाईँहरूलाई थाहा छ, अब सरिता गिरी चिन्नुहुन्छ तपाईँहरूले, उहाँले चाहिँ एकचोटि के भनिदिएर, यो लिपुलेख लिम्पिया धुरा हाम्रो भूमि हो भनेर म पनि मान्दिनँ रे, तिमी नेपाली हो भनेर हामी पनि मान्दैनौँ। फेरि के भनिदिएर, नेपालको प्रधानमन्त्री चाइनाको इसाराबाट चलिरहेछ। अब चलिने इसाराबाट त नि, चाइनिज ल्याङ्ग्वेज त बुझ्नु पर्यो नि। अब नेपालको तपाईँहरूले आन्दोलन हेर्नुभयो होला होइन, आन्दोलनमा लगाएको नारा के, आर्यघाटले के भन्छ फलानालाई ले भन्छ अरे। ए भाइ आर्यघाट हो, सर्वोच्च अदालत त होइन नि, यसलाई ले उसलाई ले भन्नलाई। मैले नारा चित्तै बुझ्दैन नेपालको के, फलानो गुन्डा रुखमा झुन्डा रे। ए भाइ तँ झुन्डा, वन जङ्गल फडानी गर्ने तेरै नेता होइन, तँ झुन्डा न, हामी किन झुन्डा हुनु? अब यस्तै छ होइन। अब पोलिटिक्स बाहेक अरू पनि लभको कुरा गर्न सक्छौँ हामी यहाँ चाहिँ। तपाईँहरू यहाँ कोही लभमा हुनुहुन्छ? कोही हात उठाउनुहोस्, कोही हुनुहुन्छ? कोही पनि छ? सबै सिङ्गलै हो नि कि के हो? एकजना हुनुहुँदो रहेछ, ठिकै छ होइन। नेपालमा चाहिँ ट्रु लभ खोज्नु भनेको चाहिँ टिकटकमा आर्टिस्ट खोज्नु जस्तो हो क्या। केही समयलाई टिक्ला, त्यसपछि गाह्रो छ एकदमै होइन। मेरो एउटा साथी छ, म त ट्रु लभमा छु, ट्रु लभमा छु भन्थ्यो होइन। मैले भने कति भयो लभ परेको भने 2 महिना भयो अरे। ए भाइ 2 महिनामा म ओरिजिनल कि डुप्लिकेट कट्टु छुट्याउनु सक्दिनँ, अँ भन्दैछ ट्रु लभमा छ अरे। मलाई अचम्म लाग्छ होइन। अनि तपाईँहरूलाई थाहा छ केटीहरूको चाहिँ जहिले पनि बिहे चाहिँ ब्याचलर पढ्दाखेरि हुन्छ, किन थाहा छ? 11, 12 पढ्दा एसएलसी पढ्दा हुँदैन, म्याक्सिमम् बिहे चाहिँ ब्याचलर लेभलमा हुन्छ कि, किनकि ब्याचलर लेभल भनेकै त्यस्तो लेभल हो कि त केटीलाई ब्याक लाग्छ कि त केटीलाई चाहिँ फ्रन्ट लाग्छ क्या। अब कतिले बुझ्यो त मलाई थाहा छैन।
अनि लभमा चाहिँ केटीहरूले अनेक यस्तो अचम्म अचम्मका कुरा सोध्छन् कि कुरै। म पनि लभमा थिएँ, मलाई थाहा छ। एक दिन मेरो गर्लफ्रेन्डले के भन्यो भने, यदि मलाई एड्स लाग्यो भने तिमी मलाई यति नै माया गर्छौ? माया त डेफिनेटली गर्छु, तर सम्पर्क चाहिँ गर्दिनँ। किन गर्ने? तर मेरो ब्रेकअप भयो होइन। ब्रेकअप पछि चाहिँ मेरो एक्स गर्लफ्रेन्डले चाहिँ मलाई गालीको मेसेज पठाइ र ब्लक हाने। मैले पनि thank you भनेर रिप्लाई गरेँ। अब तपाईँहरूलाई लाग्ला ब्लक गरे मान्छेलाई कसरी मेसेज पठाइस्, हावा गफ दिन्छस् जस्तो लाग्ला नि। अब उसले चाहिँ पासपोर्ट चेन्ज गर्न बिर्सिछ क्या। त्यसपछि 2 महिना हाम्रो गफ भएन। 2 महिनापछि उसको फ्रेन्ड रिक्वेस्ट आयो। मैले मेसेज पठाएँ, अहिले त रिक्वेस्ट पठाउनु पर्यो नि होइन, तँलाई बाँदर नै। उताबाट रिप्लाई, मुख सम्हालेर बोल, म उसको बोयफ्रेन्ड चाहिँ हो। मैले पनि तँ चाहिँ मुख सम्हालेर बोल, तैँले भन्दा अगाडि मैले चलाएको थिएँ त्यो आइडी, सिनियर हो सेकेन्ड ह्यान्ड, रेस्पेक्ट गर। अब यस्तो छ, टिकटक कतिको चलाउनुहुन्छ तपाईँहरूले? अहिले टिकटकमा पुण्य गौतमलाई देख्नुभयो होला, 2500 2600 झिल्के चस्मा, आहा आहा, मलाई एकदमै फन्नी लाग्छ पुण्य गौतम होइन। अब जस्तो हाम्रा देशका नेताहरू चाहिँ टिकटक लाइभमा आउने हो भने कस्तो होला? केपी ओली चाहिँ टिकटक लाइभमा आयो अरे के, उहाँले के भन्नुहुन्छ? आउनुहोस् साथीहरू आउनुहोस्, फलोवर्स बढाइदिन्छु, आउनुहोस् तपाईँहरू आउनुहोस्, फलोवर्स बढाउने भए आउनुहोस्, ट्याप ट्याप गर्नुहोस्, tap tap, follow follow, tap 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 tap. ओले ओले कसले झिल्के चस्मा गिफ्ट पठायो? मलाई चस्मा गिफ्ट चाहिँदैन, पहिला गैँडा गिफ्ट पठाउनुहोस्, गैँडा गैँडा छैन, एक सिक्के गैँडा पठाउनुहोस्। उहाँले भन्नुहुन्छ होला। सायद प्रचण्ड कमरेड चाहिँ टिकटक लाइभमा आउनु हो भने के हुन्छ होला के? म नै आउनुहोस्, तपाईँहरूको 17,000 फलोवर्स बढाइदिन्छु, आउनुहोस् आउनुहोस् आउनुहोस्, 17,000 फलोवर्स बढाइदिन्छु। कसैले चाहिँ कमेन्ट ठोक्थ्यो होला, तपाईँको लाइभले गर्दाखेरि मेरो 17,000 फलोवर्स उल्टो घट्यो, म नै त्यसमा मैले 5,000को मात्रै जुका लिन्छु, बाँकी म लिन सक्दिनँ। अब हाम्रो चाहिँ विष्णु पौडेल चाहिँ लाइभ आउनुभएको भए टिकटक लाइभमा चाहिँ उहाँले गिफ्ट के माग्नुहुन्थ्यो होला? जहिले पनि जग्गा माग्नुहुन्थ्यो होला के? कसैले भन्थ्यो तपाईँले त ल मानेश्वरको जग्गा तपाईँले गिफ्ट गर्यो, होइन मैले त बालुवाटारकै जग्गा लिने गरेको छु भनेर विष्णु पौडेलले भन्नुहुन्थ्यो होला। पारस शाह टिकटक लाइभमा आइदिएको भए के हुन्थ्यो होला? होइन टिकटक लाइभमा आएको छु ल, tap tap follow follow tap tap follow follow Paras शाहले भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि के हो पारस सरकार, तपाईँ त टिकटक लाइभमा हेलमेट नलाइकन आउनुभएछ। पारस सरकारले भन्नु, अब के टिकटक लाइभमा आउँदाखेरि के हेलमेट लाउने कस्तो कुरा अरे कि? पारस सरकारसँग बोल्ने कुरो यही हो, यो ठिक लागेन मलाई। हो नि त, छाडा बोल्ने जस्तो लागेको थियो, तर के गर्नु, सोनिकाले बोलाउनु पर्छ क्या, सोनिकाले। उहाँको टिकटक लाइभ यस्तो हुन्थ्यो होला सायद होइन। अब त्यसपछि नेपालमा चाहिँ तपाईँहरूलाई थाहा छ म्यान पावर खोलेर दलाली गर्नेहरू एकदमै धेरै छन् क्या। मेरो एउटा साथीलाई दलालीले नराम्रोसँग फसायो, बिचरा ऊ विदेशमा अल्पत्र नै पर्यो, तर बल्ल बल्ल केही पैसा कमाएर सोचेछ अब आफ्नै देशमा गएर केही गर्छु। अहिले ऊ नेपाल फर्किसक्यो, म्यान पावर खोलेर दलाली नै गर्न थालेछ। बुझ्नु भएन होला, आफ्नो ठाउँमा छ होइन, बुझिने यस्तो जोकहरू। अब तपाईँ सरसफाइ अभियानमा कतिको जानुहुन्छ? म एकदमै सरसफाइ अभियानतिर गइरहेको हुन्छु होइन। जस्तो हाम्रो एउटा केपी खनाल भन्ने एउटा भाइ छन् होइन, उहाँको सरसफाइदेखि त धेरै मान्छे चाहिँ प्रभावित भएको रहेछन्। एक दिन एउटा जनाले नाली सफा गर्दै थियो कि, मैले भने ओ दाइ के गरे, देखिनुहोस् नाली सफा गर्दैछु। अनि किन नाली सफा गरे त? हिजो टिकटक चलाउँदै थिएँ, केपी भाइ आएर भन्नुभयो सरसफाइ गर्न टाढा जानै पर्दैन, बिहान उठेर आफू सुतेको ठाउँ सफा गर्नुहोस्। हिजो म यहाँ सुतेको थिएँ, अहिले सफा गरिरहेको छु, आफू सुतेको ठाउँ सफा गरिरहेको छ। अब नेपालमा चाहिँ फेरि होइन सरसफाइ अभियान यति धेरै चलिसक्यो कि होइन सबैलाई थाहा छ कि बागमतीमा फोहोर फाल्नु हुँदैन भने सबैलाई थाहा छ कि बाटो बाटोमा भन्दा हुन्छ तपाईँहरूलाई चाहिँ बागमतीमा फोहोर फाल्नु हुँदैन है, बागमतीमा फोहोर फाल्नु हुँदैन। अनि कहाँ फाल्ने त भने विष्णुमतीमा फाल्ने हो। मैले मेरो घरको टोइलेटको ढल विष्णुमतीमै फालेको छु। यस्तो छ कुराकानी होइन। अब तपाईँहरूले इन्जोय गर्नु भएन जस्तो लाग्यो। अब लास्टमा म के भन्छु भन्दाखेरि एउटा ऱ्याप सुनाउनु, म त खासमा सिङ्गर पनि हो होइन, कमेडी, तर कमेडी गीत गाउँछु म चाहिँ। जस्तो तपाईँहरूले एउटा गीत सुन्नुभएको छ, हङ्गामा भयो कसम हङ्गामा भयो। I know better than Pramod Kharel how hungama happens. Let me sing this song in my own way, okay? हङ्गामा भो कसम हङ्गामा भो, थुतुनो चलायो तिमीले, सेल्फी बनायो तिमीले, कुकुरले पनि एक फेर शिर उठायो रे, जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले, शिरमा तिम्रो खैरो कपाल, ओठको सेल्फी कमाल, जता पनि बङ्गिहाल्ने थुतुनो यसै बबाल, थुतुनो बङ्गाको सेल्फीमा टाउको कनायो तिमीले, हिमेश पन्तलाई चुम्बनको प्यासी बनायो तिमीले, कुकुरले पनि एक फेर शिर उठायो रे जब आइफोन मोबाइलको क्यामेरा चलायो तिमीले। अब म यस्तो गीत गाउँछु खासमा होइन, अब ऱ्याप पनि हान्छु म, ऱ्याप पनि हान्न सक्ने मान्छे, तर मेरो ऱ्याप चाहिँ खतमै हुन्छ। तपाईँले एउटा ऱ्याप सुन्नुभयो होला, डिजे वाले बाबु मेरो गाना चला दो। अब यो सब चाहिँ मैले नेपालीमा बनाएको छु कि फेरि कस्तो छ त भन्दाखेरि, आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, आऊ बेबी आऊ तिमीलाई आइफोन दिलाउँछु, किडनी बेचेर छाला सिलाउँछु, तिम्रो लागि फुलै फुलको लुगा मिलाउँछु, त्यसै त म पुरुष हुँ एक रातमै बच्चा बनाउँछु, यस कुरालाई सच्चा बनाउँछु, हाम्रो रिलेसन अच्छा बनाउँछु, घुरेर हेर्छ जो कोही तिमीलाई त्यसको टाउकोमा रक्सी खनाउँछु, आऊ बेबी आऊ तिमीलाई दिलाउँछु आइफोन दिलाउँछु। सो म चाहिँ सबै कुरो गर्छु, तपाईँलाई थाहा भइहाल्यो। यति नै गरौँ है त आजलाई। Thank you so much, thank you.